यो हो कार्यक्रम रोचक विज्ञान अनि म हुँ अमृता। यो कार्यक्रम तपाईले nepalfuse.com का सोसल मिडिया प्लेटफर्ममा हेर्न सक्नुहुन्छ। हामीले हरेक सोमबार बिहान 11 बजे नयाँ कार्यक्रम प्रिमियर गर्ने गरेका छौँ। हाम्रो दैनिक जीवनमा प्राकृतिक र कृत्रिम धेरै कुरा ठोकिरहेका हुन्छन्। यति मात्र होइन, कैयौँ आविष्कार र खोजको पनि हामीले भरपूर प्रयोग गरिरहेका हुन्छौँ। तर तिनका बारेमा मनमा अनेकौं जिज्ञासा हुन्छन् जो अनुत्तरित पनि हुन सक्छन्। जस्तो कि बच्चा जन्मनासाथ किन रुन्छ? रातो रङ देखेर किन रिस उठ्छ गोरुलाई? वायु मण्डल भएन भने प्राणीहरू बाँच्न सक्छन्? किन कसैको पनि औंलाको चक्र मिल्दैन? यो कार्यक्रममा हामी त्यस्तै जिज्ञासाको वैज्ञानिक, सरल र रोचक जवाफ दिन्छौँ। रोचक विज्ञान कार्यक्रमको आठौं एपिसोडमा हामी आज यिनै चारवटा प्रश्नको जवाफ खोज्दैछौँ। कार्यक्रमको सुरुमा बच्चा जन्मनासाथ किन रुन्छ भनेर जानौँ।
बच्चा जन्मनासाथ किन रुन्छ? भर्खर जन्मेका बच्चालाई बाहिरी संसार नयाँ र नौलो परिवेशको हुने हुँदा उनीहरू रुने गर्छन्। तपाई हामीले देखेका छौँ, कुखुराको चल्ला बाहिर निस्कियो भने चिउचिउ भनेर आवाज निकाल्छ। कुखुराका चल्लाहरू त अन्डामा हुँदा नै चिउचिउ आवाज निकाल्दा रहेछन्, जुन हामी त सुन्दैनौँ तर पोथी कुखुराले चाहिँ सुन्ने रहेछ। चल्लाहरू जस्तै मान्छेको बच्चाले पनि जन्मनासाथ आवाज निकाल्छ र त्यो आवाज रुवाईको हुन्छ। आमाको पेटबाट निस्कनासाथ अधिकांश बच्चाहरू रुन्छन्। कतिपय बच्चा नरुन पनि सक्छन्, तर एउटा कुरा चाहिँ के पक्का हो भने जन्मिएको केही सेकेन्डभित्रै सबै बच्चा रुने गर्छन्। तत्कालै आमाको जिउसँग टाँसिने या आमाले स्पर्श गर्ने हो भने बच्चाहरू रुँदैनन् भनिन्छ, तर सुत्केरी आमाले बच्चा समात्ने स्थिति नै हुँदैन। बच्चाहरू जन्मिएपछि एकदमै नयाँ वातावरणको सामना गर्नुपर्ने हुन्छ। भर्सक उनीहरू त्यस्तो वातावरणबाट मुक्त हुन खोज्छन्, तर त्यो सम्भव हुँदैन। त्यसो भएपछि उनीहरू रुन्छन्। जन्मदाको कष्टले बच्चाहरूलाई गाह्रो भएको हुन्छ। आमाको पेटबाट बाहिर निस्किएपछि फेरि आफैले आमाको दुध चुस्न थाल्नुपर्छ। त्यो पनि उनीहरूका लागि अर्को अनौठो कुरा हुन्छ। अर्को कुरा, बच्चाहरू पेटमा हुँदा जुन खालको तापक्रम हुन्थ्यो त्यो कुरा जन्मिएपछि हुँदैन र उनीहरूले जाडो महसुस गर्न थाल्छन्। यस कारणले पनि बच्चाहरू रुन्छन्। त्यस्तै आमाको पेटभित्र हुँदाभन्दा बाहिर आएपछि आफैले श्वास फेर्न थाल्नुपर्छ। यसले पनि उनीहरूलाई पीडा हुन्छ र बच्चाहरू रुन्छन्। यही थकान र नयाँ परिस्थितिका कारण जन्मिएको केही समयपछि बच्चाहरू सामान्यतया 7-8 घण्टासम्म मस्तसँग सुत्छन्। रोचक तथ्य, एउटा अध्ययनले के देखायो भने बच्चालाई दुध चुसाउने आमालाई अल्जाइमर रोग लाग्ने खतरा 22% कम हुन्छ। जन्मनासाथको मान्छेको बच्चाभन्दा कुखुराको चल्ला बढी तगडा हुन्छ। डाक्टरहरूले बच्चा यो बेला जन्मिन्छ भनेर तोकिदिएका हुन्छन्। त्यही समयमा गर्भवती आमाहरू अस्पताल जान्छन्। तर अहिलेसम्मको अध्ययनले के देखाएको छ भने 4% बच्चाहरू मात्रै तोकिएको समयमा जन्मिने गरेका छन्।
आमाको गर्भबाट बाहिरी संसारमा आएका बच्चालाई यो संसार नयाँ र नौलो परिवेशको हुन्छ, त्यसैले उनीहरू रुँदा रहेछन्। अब भने रातो रङ देख्दा गोरुलाई किन रिस उठ्छ भनेर थाहा पाउने पालो।
रातो रङ देखेर किन रिस उठ्छ गोरुलाई? खासमा रातो रङ र गोरुको रिसबीच छैन कुनै पनि सम्बन्ध। गोरुलाई रिस र मूर्खतासँग जोडेर बुझ्ने चलन नेपालमा छ। कोही कुरै नबुझी रिसाउँछ अथवा साह्रो रिसाउँछ वा सम्झाउँदा पनि मान्दैन भने त्यस्तो मान्छेलाई नेपाली समाजले गोरु भन्ने चलन छ। त्यस्तो मान्छेलाई होइन त त कस्तो गोरु हौ भनेर हकार्ने गरिन्छ। गोरुलाई रिस र मूर्खतासँग जोडेर बुझ्ने चलन नेपालमा छ। रिस त जसलाई पनि उठ्छ। रिस उठ्ने थुप्रै कारणहरू हुन्छन्। गोरुलाई पनि रिस उठ्ने थुप्रै कारणमध्ये एउटा रङ हो रातो। रातो रङ देखेपछि गोरु रिसाइहाल्छ, किन होला? त्यसबारे परम्परागत बुझाइ के छ भने रातो रङले गोरुलाई कसैले आक्रमण गर्न खोजे जस्तो लाग्छ र रिसाउँछ।
अर्कोतिर गोरुले रातो रङ मात्रै देख्छ भन्ने पनि विश्वास गरिन्थ्यो, तर यी दुवै विश्वास गलत भएका छन्। गोरु भन्नुस् अथवा वस्तुभाउ, यी कसैले पनि रङ छुट्याउन सक्दैनन्। उनीहरूले यो पृथ्वीमा भएका कुनै पनि कुरालाई कालो, सेतो र खैरो रङमा मात्रै देख्ने गर्छन्। त्यसो हो भने गोरुलाई रातो रङ देखाउँदा किन रिसाउँछ त, जबकि उसले रातो रङ नै छुट्याउन सक्दैन। गोरुलाई रिस उठाएर मनोरञ्जन लिने संस्कृति विश्वमा छ। नेपालमा चाहिँ विभिन्न थरी रङका कपडा देखाएर होइन, सिधै दुईवटा गोरु जुधाएर मनोरञ्जन लिने चलन छ। तर विश्वका विभिन्न मुलुकमा गोरुलाई बडो कलात्मक तरिकाले उत्तेजित बनाउँदै थरी थरी रङका कपडाहरू देखाइन्छ। जस्तो कि यस्तो खेलमा सुरुमा बैजनी, पहेँलो, निलो र सुनौलो रङ देखाइन्छ। अन्तिममा चाहिँ रातो रङको कपडा गोरुलाई देखाइन्छ। गोरु त्यसअघि देखाएका विभिन्न थरी रङ देखेर नै उत्तेजित भइसकेको हुन्छ। त्यस्तो अवस्थामा गोरुलाई जुनसुकै रङको कपडा देखाए पनि आक्रमण गरिहाल्छ। तर खेल परम्परामा सुरुमा अरू रङ अनि अन्तिममा रातो रङ देखाउने चलन बसेकाले गर्दा रातो रङ देख्दा गोरु रिसाउँछ कि जस्तो लागेको मात्रै हो। त्यस्तै रातो रङ भनेको खेललाई आकर्षक र मनोरञ्जन देखाउने अनि सुहाउने रङ पनि हो। खेल खेल्ने क्रममा गोरुको ढाडमा हानेर भाला गाड्दा जो रगत बग्छ त्यो धेरै नदेखियोस् भनेर रातो रङको कपडा प्रयोग गरिएको हुन्छ। खासमा रातो रङ र गोरुको रिसबीच कुनै सम्बन्ध छैन। रातो रङ र गोरुको रिसबीचका रोचक तथ्य पनि छ, सुनौ। नेपाली समाजमा खुबै प्रचलित उखान छ, साँढेको जुधाई बाछा बाछीको मिचाई। समाजका शक्तिशाली मान्छेहरू आपसमा लड्दा पनि कमजोर मान्छेहरू नै मारमा पर्छन् भन्ने अर्थमा यो उखान बनेको हो। जस्तो कि जङ्गबहादुर राणाले प्रधानमन्त्री हुनका लागि षड्यन्त्र गरेर कोत पर्व मचाएपछि विरोधीहरूलाई मास्दा निर्दोष भारदार र कर्मचारीहरूको हत्या भएको थियो। स्पेनमा 400 वर्षभन्दा पुरानो गोरु दौडाउने संस्कृति छ। स्पेनका क्रिस्टोफर कोलम्बस अमेरिका पुगेपछि त्यसैको खुसियालीमा यो पर्व सुरु गरिएको मानिन्छ। स्पेनमा वर्षमा एकपटक जुलाई 7 देखि 14 सम्म एक हप्ता गोरु दौडाएर मनोरञ्जन लिने गरिन्छ। यो चलन सन् 1592 देखि सुरु भएको हो। यहाँ गोरु दौडाएको हेर्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूको ठूलो सहभागिता हुने गरेको छ। घोडा चढेर हिँड्ने कुरा त सामान्य नै भयो। यो प्रचलन धेरै पुरानो हो र अहिले पनि दुर्गम बस्तीहरूमा भरपर्दो यातायातको माध्यम हो। तर विश्वमा गोरुका साँडे पनि चढ्ने चलन छ, तर प्रतियोगितामा मात्रै गोरु चढिन्छ। सबैभन्दा लामो समयसम्म गोरुको साँडेमाथि चढेर तौरिन सकेका कारण अमेरिकाको सिल्भानो आल्सले 2.3 मिलियन अमेरिकी डलर जितेका थिए।
खासमा रातो रङ र गोरुको कुनै सम्बन्ध नै रहेनछ भनेर थाहा पाएपछि अब भने पालो भएको छ वायुमण्डल भएन भने प्राणीहरू बाँच्न सक्छन् कि सक्दैनन् भनेर जान्ने पालो।
के वायुमण्डल भएन भने पृथ्वीका प्राणीहरू बाँच्न सक्छन्? जमिनमा हुने जनावर बोटबिरुवा केही बाँच्दैनन्, तर समुद्रको गहिराईमा बस्ने जीव भने बाँच्न सक्छन्। तपाईले वायुमण्डलका बारे त सुन्नुभएकै छ। पृथ्वी वायुमण्डलले ढाकिएको छ। पृथ्वीभन्दा माथि फैलिएको वायुमण्डल प्राण भएका कुनै पनि प्राणीका लागि अत्यावश्यक छ। वायुमण्डल मासियो भने वनस्पतिदेखि पशुपन्छी र मान्छेसम्म कुनै पनि प्राणी पृथ्वीमा बाँच्न सक्दैनन्।
वायुमण्डल भनेको माछाका लागि पानी जस्तै हो। पानी बिनाको माछाको हालत जे हुन्छ, वायुमण्डल भएन भने पृथ्वीका सबै जीवको हालत त्यही हुन्छ। वायुमण्डल रहेन भने सबैभन्दा पहिला मान्छेसहित एकदमै ठुला मेरुदण्ड भएका प्राणीहरू केही सेकेन्डभित्रै एकैपटक मर्छन्। पृथ्वीमा भएका अन्य साना प्राणीहरू केही मिनटसम्म बाँच्न सक्छन्। वनस्पति र रुख बिरुवाहरू केही मिनटसम्म बाँच्न सक्छन्। अर्को रमाइलो कुरा के छ भने नि, वायुमण्डल नहुने बित्तिकै समुद्र चिसिन्छ र हिउँमा परिणत हुन्छ। पानीको समुद्र हिउँको मैदान बन्न पुग्छ। तर समुद्रको एकदमै गहिराईमा बस्ने प्राणीहरू भने लामो समयसम्म बाँच्न सक्छन्, किनभने पानीमा रहेको अक्सिजन बाँकी नै रहेको हुन्छ। तर त्यो अक्सिजन पनि बिस्तारै बिस्तारै सकिँदै जाने हुनाले समुद्रको पिँधमा रहेका प्राणीहरू पनि मर्न थाल्छन् र समुद्रको पिँध मरेका जीवहरूको थुप्रोमा परिणत हुन्छ। समुद्रको अक्सिजन पुरै सकिन 500 वर्ष जति लाग्छ भन्ने वैज्ञानिकहरूको अनुमान छ। अक्सिजन सकिएपछि पनि समुद्रमा पाइने नुनिलो सल्फर वरिपरि बस्ने एनएरोबिक र केमोसिन्थेटिक ब्याक्टेरिया चाहिँ बाँचिरहन्छन्। पृथ्वीबाट विस्फोट भएर निस्कने ज्वालामुखीले केही मात्रामा अक्सिजन भने निकालिरहन्छ, तर प्राणीहरू बाँच्नका लागि त्यो पर्याप्त हुँदैन। त्यसैले वायुमण्डल भएन भने समुद्रमा करोडौँ करोडौँ वर्षसम्म ब्याक्टेरिया र अल्गाई जस्ता सूक्ष्म जीवहरूले राज गर्छन्। तर नडराउनुहोस्, यो वायुमण्डल त्यति सजिलै मासिनेवाला छैन। रोचक तथ्य, यो वायुमण्डलमा 2 अर्ब 45 करोड वर्षदेखि मात्र अक्सिजन पाइन थालेको हो। त्योभन्दा अगाडि वायुमण्डलमा अक्सिजन हुँदैन थियो। सूर्यलाई घुम्ने ग्रहहरूमध्ये युरानसको वायुमण्डल सबैभन्दा चिसो छ। त्यो यति चिसो छ कि त्यसको चिसो -224 डिग्री सेल्सियस छ। भेनस ग्रहमा गएर बस्ने हो भने हाम्रो स्वर भासिन्छ, किनभने त्यहाँको वायुमण्डलका कारण हाम्रो आवाज निकाल्ने स्वरयन्त्र साह्रै ढिलो चल्छ। टिटान र स्याटर्न ग्रहलाई परिक्रमा गर्ने चन्द्रमाको वायुमण्डल एकदमै बाक्लो छ र गुरुत्वाकर्षण चाहिँ ज्यादै कम छ। त्यसकारण त्यहाँ मान्छेले आफ्नै पाखुरालाई पखेटा झैँ फटफटाउने हो भने पनि उड्न सकिन्छ। धुवाँ फाल्ने कारखानाहरू र अन्य कारणले गर्दा अहिले पृथ्वीको वायुमण्डलमा यति धेरै कार्बन डाइअक्साइड थुप्रिएको छ कि यति धेरै कार्बन डाइअक्साइड 8 लाख वर्ष अघि मात्र थियो।
वायुमण्डल भएन भने जमिनका प्राणीहरू बाँच्न नसक्ने, तर समुद्रका भित्री तहमा रहने जीवजन्तु बाँच्न सक्ने रहेछन्। अब चाहिँ किन कसैको पनि औँलाको चक्र मिल्दैन भनेर बुझ्ने पालो।
किन कसैको पनि औंलाको चक्र मिल्दैन? औँठा छापलाई मानिन्छ हस्ताक्षरभन्दा पनि ठूलो प्रमाण। सरकारी कागजात वा ऋणधनको विषयका कागजातमा मानिसहरू औँठा छाप लगाउँछन्। तपाई हामी धेरैले पनि कैयौँ ठाउँमा औँठा छाप लगाएकै छौँ। हाम्रो गाउँघरमा कसैले कसैलाई पैसा ऋण चलाउन दिएको बखतमा अथवा कुनै कुराको साक्षी बस्नु पर्यो भने औंलाको छाप लगाउने चलन थियो र त्यो चलन अहिले पनि छ। औँठा छाप अकाट्य प्रमाण हो। यसका वैज्ञानिक कारण पनि छन्। औँठा छाप अर्थात् ल्याप्चे लगाउने चलन धेरै पुरानो हो। औँठा छापलाई हस्ताक्षर भन्दा पनि ठूलो प्रमाण मानिन्छ, किनभने हस्ताक्षरको नक्कल गर्न सकिन्छ तर औँठा छापको नक्कल हुनै सक्दैन। औँठा छाप सम्बन्धी केही वैज्ञानिक पाटाहरू पनि छन्। औँलाको रेखाको विकास आमाको गर्भमा हुँदा नै हुन्छ। बच्चा पेटमा हुँदा जे जसरी खेल्छ त्यही आधारमा रेखाहरू बन्छ भन्ने भनाइ छ। यसमा आमामा हुने एम्निओटिक फ्लुइडले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हुन त हाम्रो शरीरको कुनै पनि अङ्ग एक अर्कासँग मिल्दैन। मानव अङ्ग मेसिनले बिस्कुट उत्पादन गरे जस्तो एउटै आकार प्रकारको हुँदैन। यहाँसम्म कि एउटै मान्छेको दायाँ र बायाँ औँला पनि उस्तै उस्तै आकार प्रकारको भए पनि पुरै समान चाहिँ हुँदैन। झन दुईजना व्यक्तिको औँला एउटै हुने त कुरै भएन। जुम्ल्याहा सन्तानको पनि फरक फरक नै हुन्छ। प्रकृतिमा यसरी एक र अर्को मान्छे उस्तै उस्तै हुनु तर सबै कुरामा नाटीकुटी एउटै जस्तो चाहिँ नहुनुलाई प्रकृतिको अपरिपक्व कलाकारिता हो भन्ने गरिन्छ। त्यसमा पनि मानव शरीरका अङ्ग प्रत्यङ्गमध्ये एक र अर्को व्यक्तिसँग धेरै नै फरक पर्ने चाहिँ औँलाको रेखा नै हो। यो यति धेरै फरक हुन्छ कि बरु मान्छेको डिएनए वंशाणु चाहिँ धेरै फरक हुँदैन भन्ने गरिन्छ। यही भएकाले गर्दा आजकल प्रहरीहरूले पनि अपराधी पत्ता लगाउनका लागि औँठाछापलाई अचुक प्रमाण मान्ने गरेका छन्। अमेरिकाको अनुसन्धान संस्था एफबीआईले मान्छेको औँलाको रेखा 8 प्रकारको हुने निष्कर्ष निकालेको छ। औँठाछाप सम्बन्धी रोचक तथ्य छन्, जानौँ कतिपय तथ्यहरू। औँठाछापले मात्रै खुल्ने प्रविधि प्रयोग गरेर एप्पलले आइफोन 5S बजारमा ल्याएको थियो। तर एकजना ह्याकरले फोनबाटै जर्मन रक्षा मन्त्रीको औँठाछाप जस्ताको तस्तै बनाइदिएपछि औँठाछापले मात्रै खुल्ने एप्पलको प्रविधि 24 घण्टामा काम नलाग्ने भएको थियो। एकजना 73 वर्षीय बज्यूले $5 पसलबाट चित्र किनिन्, तर त्यहाँ प्रख्यात चित्रकार ज्याक्सन पोल्कोकको औँठाछाप लागेको रहेछ। त्यही कारणले बज्यूले उक्त चित्रको मूल्य लाखौं डलर पाइन्। नेपालमा कसले कहिलेदेखि ल्याप्चे सुरु गरे भन्ने थाहा छैन, तर विश्वको सन्दर्भमा चाहिँ विलियम हर्सेल द्वितीयलाई सहमति पत्रमा औँठाछाप प्रयोग गर्न सुरु गर्ने पहिलो व्यक्ति मानिन्छ। उनी फोटोग्राफी आविष्कार गर्ने जोन हर्सेलका छोरा हुन्। विश्वमा हालसम्म सबैभन्दा पुरानो औँठाछाप कुवेतमा फेला परेको छ। माटोको भाँडामा भेटिएको उक्त औँठाछाप 7300 वर्ष पुरानो मानिएको छ। केमोथेरापी गरेका बिरामीहरूको औँठाछाप मेटिएर जान्छ।
औँलाको चक्र नमिल्नुको कारण बारेको यो रिपोर्टसँगै आजका लागि बिदा माग्ने बेला हुनै लागेछ। तपाईँ यस्तै यस्तै विज्ञानका जानकारी पाउन चाहनुहुन्छ भने कार्यक्रम रोचक विज्ञानका नयाँ तथा पुराना अङ्कहरू हेर्न नछुटाउनुहोला। अनि यो कार्यक्रम तपाईँलाई कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला। तपाईँले हाम्रो कार्यक्रममा हेर्न चाहेका कुनै विषय छन् भने त्यो पनि कमेन्टमै लेख्नुहोला। अर्को अङ्कमा दुनियाँका रोचक जानकारी लिएर आउने नै छौँ। अहिलेलाई भने कार्यक्रम रोचक विज्ञानबाट बिदा दिनुहोस्। नमस्कार।